नमस्ते, दर्पण टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई यो साप्ताहिक राशिफलमा स्वागत छ। म ज्योतिषाचार्य प्रेमप्रसाद पराजुली ज्योतिष, वास्तुतन्त्र, मन्त्रयन्त्र सम्बन्धी सम्पूर्ण जानकारी दिँदै ग्रहको कारणबाट जति पनि नोक्सान हुन्छ ती नोक्सानलाई कम गर्न वैदिक संस्कृतिमा रहेका तमाम विषयवस्तुको बारेमा पनि म जानकारी दिनेछु। साथै यो हप्ताभरिको लागि कुन कुन राशिहरूको लागि समय उपयुक्त छ, कुन कुन राशिहरूको लागि समय मध्यम छ अथवा कि खराब छ, त्यो विषयमा जानकारी लागौँ। सर्वप्रथम यो हप्ताभरिको राशिफलतर्फ। मेष राशिहरूको लागि भने यो हप्ता मध्यम खालको रहेको छ। केही काममा विघ्न बाधा आउन सक्छन्। घर परिवारको कारणबाट मानहानि हुन सक्ने सम्भावना बढी देखिएको छ भने सन्तानको पीर चिन्ताले पनि सताउन सक्छ। स्वास्थ्यमा केही सुधार हुँदै जान सक्छ। वैदेशिक यात्रा सम्बन्धी भने काम सहज तरिकाले बन्ने सक्छ। सोच्दै नसोचेको केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने सम्भावना रहेको छ भने यात्रा केही कठिनाइयुक्त हुन सक्छन् र रोकिएका धन सम्पत्ति प्राप्त गर्ने योग रहेको छ। धार्मिक क्षेत्रमा पनि सामान्य रहन सक्छ। छिमेकीसितको कार्यमा पनि केही विवाद आउन सक्छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 5 अङ्क। शुभ रङमा पनि रातो रङ र उत्तर दिशा शुभ रहेको छ। त्यस्तै गरी वृष राशिहरूको लागि भने यो हप्ता उत्तम छ। कार्यमा व्यस्तता, आर्थिक प्रगति बढे जान सक्छ। मान सम्मान पनि प्राप्त हुने सम्भावना रहेको छ भने सवारी साधनबाट पनि होसियारी हुनुहोला। केही दुर्घटनाको योग पनि रहेको छ। दाजुभाइ बीचको सम्बन्धमा भने केही विवाद आउन सक्छ। दिदीबहिनीहरूको सहयोग भने पूर्णता प्राप्त गर्ने योग रहेको छ। सन्तानको कारणबाट मानहानि हुन सक्छ। सामाजिक कार्यमा सहभागी हुँदा विचार पुर्याएर काम गरिदिनुहोला। कुनै कला, साहित्य, धर्म, संस्कृतिप्रति पनि इच्छा जागृत जान सक्छ, बढ्न सक्छ र साथै यो हप्तामा केही नयाँ काम गर्दा विचार पुर्याइदिनु होला। अलिकति नोक्सानीको योग पनि रहेको छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। शुभ रङमा पनि हरियो रङ र उत्तर दिशा शुभ रहेको छ। मिथुन राशिहरूको लागि पनि यो हप्ता कार्यमा व्यस्त हुनुपर्छ। साथीभाइको काममा धेरै दौडधुपका कामहरू हुन सक्छन् भने छिमेकीसित केही विवादको सामना पनि गर्नुपर्ने सक्छ। झैझगडाको योग भएको हुँदा अलिकति होसियारीका साथ काम पनि गरिदिनु होला र कृषि क्षेत्रबाट पनि तपाईँलाई आर्थिक प्रगति हुन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा पनि मध्यम खालको प्रगति हुन सक्छ र साथै स्वास्थ्यमा पनि विचार पुर्याइदिनु होला। वैदेशिक कामबाट पनि आर्थिक प्रगति हुन सक्छ भने शिक्षाको क्षेत्रमा पनि सामान्य रहेको छ। रोकिएका धन सम्पत्ति प्राप्त गर्न पनि यो हप्ता धेरै सङ्घर्ष गर्नुपर्छ। अनावश्यक कामको कारणले गर्दा पीर चिन्ताहरू पनि बढ्न सक्छ। प्रेसर सम्बन्धी केही रोगहरू लाग्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क रहेको छ 2 अङ्क, सेतो रङ, पश्चिम दिशा शुभ रहेको छ। कर्कट राशिहरूको लागि पनि यो हप्ता मध्यम खालको छ। काममा व्यस्तता भइरहनुपर्छ। आर्थिक प्रगति भने सामान्य खालको हुने योग रहेको छ भने अनावश्यक काममा धेरै दौडधुप हुन सक्छ। साथै साथीभाइको सहयोग पनि प्राप्त गर्ने योग रहेको छ भने घर परिवारमा केही विवाद आउन सक्छ। अलिकति मनमा डर चिन्ताहरूले सताउन सक्ने सम्भावना रहेको छ भने जागिर गर्ने व्यक्तिहरूको लागि पनि यो हप्ता केही विवादको सामना पनि गर्नुपर्छ। केही नयाँ नयाँ कामहरूको जिम्मेवारी पनि आउन सक्ने सम्भावना रहेको छ भने प्रेम प्रेमिका बीचका सम्बन्ध भने अति नै राम्रो हुन सक्छ। केही प्रस्ताव, प्रेम प्रस्ताव पनि आउन सक्ने सम्भावना पनि बढिरहेको छ। शुभ अङ्क रहेको छ 2 अङ्क, हरियो रङ र पश्चिम दिशा शुभ रहेको छ। सिंह राशिहरूको लागि भने यो हप्ता उत्तम छ। कार्यमा व्यस्त हुनुपर्छ। मान सम्मान प्रतिष्ठा प्राप्त हुन सक्छ भने स्वास्थ्यमा केही सुधार हुँदै जान सक्छ र साथै शिक्षाको क्षेत्रमा पनि केही प्रगति हुने सम्भावना रहेको छ भने रमाइलो यात्रा हुन सक्छ। वैदेशिक क्षेत्रबाट आर्थिक प्रगति पनि हुन सक्छ भने मनमा केही डर, त्रास, चिन्ताहरूले पनि सताउन सक्छ। केही मुटुको चालमा केही परिवर्तन आउन सक्ने अथवा धड्कनको जुन गति हो त्यो गतिलाई अलिकति अनियन्त्रित हुन सक्ने सम्भावना भएको हुँदा अलिकति ख्याल राखिदिनु होला। साथै यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, पहेँलो रङ, पूर्व दिशा शुभ रहेको छ। कन्या राशिहरूको लागि भने यो हप्ता उत्तम छ। कार्यमा व्यस्त, मान सम्मान प्राप्त गर्ने सम्भावना रहेको छ भने साथीभाइहरूको प्रशंसा पनि प्राप्त गर्नुहुनेछ। साथै जिम्मेवारीका कामहरू प्रशस्त आउन सक्छन्। यात्रा भने केही कठिनाइयुक्त रहने सम्भावना रहेको छ। दिदीबहिनीहरूको सहकार्यता, दिदीबहिनीको सरसल्लाहबाट कार्यमा अगाडि बढ्नुभयो भने अवश्य तपाईँको लागि प्रगति हुन सक्छ भने दाम्पत्य जीवनमा पनि केही झैझगडाको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आमा बुबाको सितको कार्य अथवा सम्बन्ध भने सामान्य रहन सक्छ। साथै वैदेशिक क्षेत्रबाट पनि केही आर्थिक प्रगति हुन सक्छ। साथीभाइको भनाइ भने बढी खानुपर्ने सक्छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, हरियो रङ, पश्चिम दिशा शुभ रहेको छ। तुला राशिहरूको लागि पनि यो हप्ता परिश्रम धेरै गर्नुपर्ने अवस्था रहेको छ भने आफूले गरेको काममा साथीभाइले केही अब्जस दिन सक्ने सम्भावना बढिरहेको छ। आर्थिक सङ्कटको पनि सामना गर्नुपर्छ यो हप्ताभरिमा। व्यापार व्यवसायमा पनि सामान्य प्रगति हुन सक्ने योग रहेको छ। शिक्षाको क्षेत्रमा भने त्यसै खासै प्रगति भने हुने छैन। साथीभाइको कारणबाट केही नयाँ व्यवसाय सुरुवात गर्ने सुरुवात पनि हुनसक्छ, तर यो हप्ता व्यवसाय सुरुवात नगर्दा नै उपयुक्त हुने योग रहेको छ भने स्वास्थ्यमा केही सुधार हुँदै जान सक्छ। साथै धार्मिक स्थलको यात्रा हुने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रबाट पनि त्यति खासै प्रगति पनि हुने छैन। सामाजिक क्षेत्रमा पनि तपाईँको सहभागिता बढेर जान सक्ने सम्भावना रहेको छ भने जागिर गर्ने व्यक्तिहरूको लागि पनि केही विवादको सामना गर्नुपर्छ। कानुनी प्रक्रियामा फस्ने हुँदा अलिकति होसियारीका साथ काम पनि गर्नुहोला। साथै यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, सेतो रङ, पश्चिम दिशा शुभ रहेको छ। वृश्चिक राशिहरूको लागि भने यो हप्ता कार्यमा केही विघ्न बाधा आउन सक्ने सम्भावना छ भने विश्वास गरेका व्यक्तिहरूबाट धोका पनि हुन सक्छ। आफ्नै प्रयासले काम गर्नुपर्ने अवस्था आउन सक्छ। रमाइलो भेटघाट हुने सम्भावना रहेको छ भने अध्ययन अध्यापनको लागि पनि समय उपयुक्त रहेको छ। स्वास्थ्यमा पनि केही सुधार हुँदै जान सक्ने योग पनि रहेको छ भने साथै केही उत्तेजनात्मक कुराहरूले भने मनमा केही कुराकानीहरू खेल्न सक्छ, दुविधाहरू आउन सक्ने सम्भावना बढिरहेको छ भने नोकरी गर्ने व्यक्तिहरूको लागि पनि अब्जस प्राप्त हुन सक्छ। आफ्नै तर्कबाट केही काममा विजय हासिल गर्न सकिन्छ। तर्कले नै तपाईँ जित्न सक्ने सम्भावना बढिरहेको छ भने दाम्पत्य जीवनमा केही माधुर्यता आउन सक्छ। सन्तानले प्रगति गर्न सक्ने सम्भावना बढी देखिएको छ। घमण्ड बढे जान सक्छ, आफूलाई नियन्त्रण गर्नुहोला। र यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 9 अङ्क। शुभ रङमा पनि पहेँलो रङ, दक्षिण दिशा भने शुभ रहेको छ। धनुराशिहरूको लागि पनि यो हप्ता उत्तम रहेको छ। कार्यमा व्यस्त हुनुपर्ने अवस्था आउन सक्छ। सन्तानले प्रगति गर्नेछन्, मनमा खुसियाली पनि आउन सक्ने सम्भावना रहेको छ भने सभा सेमिनारहरूमा पनि सहभागी बढेर जान सक्ने सम्भावना आउन सक्छ। जिम्मेवारीका कामहरू पनि प्रशस्त आउने खालको योग रहेको छ। सवारी साधनबाट पनि होसियारी हुनुहोला। खुट्टा सम्बन्धी केही समस्या आउन सक्छ र साथै केही चोरीको आरोप पनि लाग्न सक्ने सम्भावना भएको हुँदा अलिकति आफूलाई सजग रहनुहोला। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, सेतो रङ, उत्तर दिशा शुभ रहेको छ। मकर राशिहरूको लागि पनि यो हप्ता महत्त्वपूर्ण छ। आम्दानीका स्रोतहरू प्रशस्त प्राप्त हुने योग रहेको छ। सामाजिक काममा सहभागिता बढे जान सक्छ। मान सम्मान प्राप्त गर्ने योग पनि रहेको छ भने केही गृहिणीहरूको लागि पनि यो हप्ता अलिकति नोक्सानयुक्त रहेको छ। केही सवारी साधन अथवा केही सामान औजारहरूबाट चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। आफूलाई अलिकति ख्याल राखिदिनु होला। हाड जोड्ने सम्बन्धी केही समस्याहरू पनि देखा पर्न सक्छन्। मावलीको तर्फबाट पनि पूर्ण सहयोग प्राप्त गर्ने योग रहेको छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, हरियो रङ, उत्तर दिशा शुभ रहेको छ। कुम्भ राशिहरूको लागि पनि यो हप्ता मध्यम खालको छ। केही काममा विघ्न बाधा आउन सक्छन्। सन्तानको पीर चिन्ताले सताउन सक्छ। अनावश्यक कुराहरूले भने मनमा एकदम डर त्रासहरू ल्याउन सक्ने योग रहेको छ। सवारी साधन चलाउँदा विचार गराइदिनु होला। यात्रा गर्दा पनि ख्याल राख्नुहोला। अलिकति मन एकतिर जाने, काम एकतिर हुने, ध्यान चाहिँ फरक फरक हुने खालको योग भएको कारणले गर्दा अलिकति आफूलाई होसियारीका साथ काम पनि गर्नुहोला कि चोटपटक लाग्ने खालको योग रहेको छ भने माया प्रीतिमा चोट पुग्ने कुराहरू सुन्नुपर्ने अवस्था आउन सक्छ। साथै केही काम गर्ने, जागिर गर्ने व्यक्तिहरूको लागि, पेसाकर्मीहरूको लागि पनि यो हप्ता खासै त्यति उपयुक्त रहेको छैन र आफ्नै विश्वास गरेका व्यक्तिहरूबाट, अति नजिक भएका व्यक्तिहरूबाट विश्वासघात हुने सम्भावना रहेको हुँदा विचार पुर्याएर काम गरिदिनु होला। गोपनीयतामा काम गर्नु भने तपाईँको सफलता हुने योग रहेको छ। यो हप्ता कुनै पनि नयाँ व्यवसाय अथवा नयाँ काम सुरुवातहरू नगर्नुहोला, त्यति खासै तपाईँको लागि उपयुक्त भन्ने देखिँदैन। र कृषि कार्यबाट तपाईँको लागि प्रगति हुने सम्भावना रहेको छ। प्रेम प्रेमिका बीचमा पनि अविश्वासको समय आउन सक्छ, अविश्वास हुने सम्भावना बढी देखिएको छ भने व्यापार व्यवसायको लागि त सामान्य हुने खालको योग रहेको छ। र सामाजिक कामको लागि अग्रसरता यो हप्ता नलिँदा नै उपयुक्त हुनेछ। केही समस्या आउने खालको योग छ र रोकिएको सम्पत्ति अथवा केही पाउनुपर्ने सम्पत्ति भने यो हप्ता तपाईँले प्राप्त गर्नुहुनेछ। शुभ अङ्क रहेको छ 7 अङ्क, निलो रङ र पूर्व दिशा शुभ रहेको छ।
मीन राशिहरूको लागि पनि यो हप्ता महत्त्वपूर्ण छ। मनमा केही चञ्चलताहरू आए तापनि काम भने सफलता प्राप्त गर्ने योग रहेको छ भने आकस्मिक यात्रा हुन सक्ने सम्भावना रहेको छ। छिमेकीसितको सहकारिताले तपाईँको काममा जोस जागर बढेर जान सक्छ भने धार्मिक लाभ प्राप्त हुने सम्भावना पनि रहेको छ। दाजुभाइबाट पनि सहयोग प्राप्त हुने सम्भावना रहेको छ भने जग्गा जमिन खरिद गर्ने अवसर आउन सक्छ र साथै भोज भतेरमा सहभागी हुने अवस्था पनि आउन सक्ने सम्भावना रहेको छ भने राज्य स्तरबाट पनि तपाईँलाई राम्रो प्रगति हुन्छ, मान सम्मान हुने योग पनि रहेको छ। जिम्मेवारीका कामहरू प्रशस्त आउन सक्छन्। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, रातो रङ, पूर्व दिशा शुभ रहेको छ। यो साप्ताहिक राशिफल पछाडि पनि म यहाँहरूलाई केही जानकारी गर्न चाहन्छु। जस्तो यो अहिलेको समय भनेको महत्त्वपूर्ण समय रहेको छ, जो पितृपक्षको लागि समय महत्त्व छ। पितृपक्ष अर्थात् तपाईँका आफ्ना पितृहरूको सम्झनामा कुनै हामीले तर्पण दिनु, दान गर्नु अथवा कुनै सिधाहरू अन्न सङ्कल्प गरेर दिनु अथवा कुनै असहाय व्यक्तिहरूलाई खाना खुवाउँदाखेरि यो हप्तामा तपाईँलाई धेरै राम्रो हुन्छ। आफ्नो पितृको नाममा तपाईँले कुनै पनि काम गर्नुहोला, कुनै असहाय अशक्त व्यक्तिहरूलाई खाना दिनुहोला, साथै कुनै कपडाहरू तपाईँले दिनुहुन्छ भने पनि तपाईँका धेरै कामहरू सफलता हुन्छन्। किनभने पितृको कारणले गर्दा हामी चलिरहेको हुन्छ। पितृ अर्थात् तपाईँको अग्रज व्यक्तिहरू जसले यो संसार छोडेर जानुभएको व्यक्तिको नाममा गरिन्छ, त्यसले हामीलाई एउटा आध्यात्मिक फिल्ड अथवा हाम्रो वैदिक संस्कृतिको परम्परा अनुसारले पनि हामी पितृहरूलाई मान्दछौँ र पितृहरूको शुभ आशीर्वाद फल प्राप्त गरियो भने हाम्रो घरमा सुख शान्ति समृद्धि अथवा आफ्ना कामहरू प्रगति हुँदै जाने खालको योग भएको हुँदाखेरि अथवा त्यो विषयमा राम्रो प्रत्यक्ष प्रभाव पार्ने हुँदा पितृलाई विशेष सेवा गरिदिनुलाई यो हप्ता तपाईँले पितृको नाममा तपाईँले कुनै पनि काम गर्दाखेरि पितृको सम्झनाबाट गरिदिनुहोस्। पितृ आफ्ना अग्रज जो बितेर जानुभयो, यो संसार छोडेर जानुभयो, उहाँको नाममा केही भोजन गराउनुहुन्छ भने पनि तपाईँको घरमा धेरै राम्रो हुन्छ, धेरै प्रगति हुने खालको रहेको छ। यो जानकारी सँगसँगै तपाईँका हरेक दिन शुभ रहोस्, हरेक काम सफलता प्रगति हुँदै जाओस्, यही कामनाको साथमा तपाईँले यो च्यानललाई माया गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको सब्सक्राइबबाट हामी अगाडि बढ्नेछौँ। नयाँ नयाँ त्यस्ता कुराहरू, नयाँ नयाँ भिडियो पनि तपाईँले तत्काल रूपमा देख्न सक्नुहुन्छ यो च्यानलको मार्फतबाट। यदि तपाईँको कुनै पनि जिज्ञासाहरू छन् अथवा केही कुराहरू तपाईँ राख्न चाहनुहुन्छ, केही विषयवस्तुहरूमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र म तपाईँसित ती विषयवस्तुका विषयमा जानकारी पनि दिनेछु। यही जानकारीको साथबाट म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।